मेसी सबैजनालाई मेरी क्रिसमस। आज हामी होसाना नेपाली चर्च हाम्रो आज क्रिसमस कार्यक्रम हुँदैछ, तपाईँहरूलाई एकदमै स्वागत छ, आउनुहोस्।
एकछिन यहाँ आज के हुँदैछ भने नाटकहरू पनि हुँदैछ होइन? नाटकको लागि अब हल्का प्रिपेयर गर्नु पऱ्यो नि त। के छ आज तिम्रो पार्ट?
आज ऱ्यापर ब्रो.
ऱ्यापर हो, ल ऱ्याप हानिदेऊ न एउटा।
Merry Christmas. I want to wish you Merry Christmas. Everybody come here and celebrate in Hosanna Nepali Church. Thank you.
ल बहिनी, ह्याप्पी क्रिसमस। आज के छ तिम्रो रोल?
मेरो रोल आज म क्वायरमा छु अनि डान्स छ हाम्रो। मेरी क्रिसमस सबैजनालाई।
गाइस यहाँ केपी ओली भाइ, तिम्रो त खतरा रहेछ ट्यालेन्ट है।
कहाँ भाइ, फर्स्ट टाइम हो मैले।
एकपल्ट फेरि भनिदेऊ न।
वास्तवमा भन्नुपर्दा यो मेरो पहिलोचोटि हो। मेहनत गर्दैछौँ हामी, क्वायरले धेरै मेहनत गरिरहेको छ। यसपालिको क्रिसमस धेरै रमाइलो हुन्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
Merry Christmas.
Merry Christmas.
ल पछाडि इन्जिनियरहरू, इन्जिनियर सुमन व्यस्त छ केटाहरू, व्यस्त छ। मेरी क्रिसमस। के छ पास्टर आमा आज सेफ? आज यो चाहिँ के भन्यो नि?
यो चाहिँ हाम्रो अन्ट्रे हो, अन्ट्रे सुरु भयो।
अन्ट्रे चिकन ललिपप,
चिकन ललिपप हो यो चाउमिन हो, यो चाहिँ अचार, आलुको अचार, त्यो चाहिँ मसौराको छोइला।
ल
छैन, कुनैमा पनि पिरो छैन है।
मेरी क्रिसमस। ल गाइस, दिम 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 दिम। ल गाइस, हाम्रो स्टारहरू आइसकेको छ होइन। ल केटाहरू सबै नेपाली ड्रेसमा छ। ल के छ भन्नुपर्ने गाइसहरू भन न।
हामी अब खाजा खाएर अनि एक लट प्र्याक्टिस गर्छौँ। जस रमाइलो भएर छ।
खानेकुरा कस्तो छ? मिठो छ?
मेरो लागि चाहिँ बेस्ट, नपिरो रहेछ।
भाइ कस्तो छ भाइ? के छ? हेन्जी हेन्जी मामा फास्ट फास्ट के छ आमामा दुईजना त।
मेरी क्रिसमस 2025 को सबैजनालाई, सबैजना रमाइलो गर्नुहोस्, खुसियाली मनाउँ, हर्षको दिन आएको छ। सबैलाई मेरी क्रिसमस, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई मेरी क्रिसमस।
जय मसीह सबैलाई, मेरी क्रिसमस 2025। अनि परमेश्वर जन्मनु भएको मन्थ डिसेम्बर मन्थ, यहाँहरूलाई पनि स्वागत छ। शान्तिको लागि, जोयको लागि, आनन्दको लागि अनि प्रेमको लागि।
उद्घोषक है आज उसको राम्रो गर्नुपर्छ ल।
आज चाहिँ हामीसँग होइन फर्स्ट सुरुमा डान्स छ कोयर ग्रुपको, त्यसपछि हाम्रो सोलो डान्स छ रचना रसाइली दिदीको। अनि हाम्रो
कतिवटा प्रोग्राम छ आज?
आज टोटलमा चाहिँ हामीसँग 11वटा प्रोग्राम छ। अनि फर्स्टमा चाहिँ डान्स हुनेवाला छ, त्यसपछि सोलो डान्स हाम्रो रचना दिदीको, त्यसपछि हाम्रो हिरो उज्जवल दाईको होइन सोलो सङ छ, त्यसपछि हाम्रो एउटा स्किट छ गर्ल्स ग्रुपको, अनि हाम्रो अविनाश दाई एन्ड ग्रुपको सङ छ सोलो होइन, स्पेसल हो यो चाहिँ एकदमै। अनि सङ एन्ड डान्स छ होइन हाम्रो बच्चाहरूको, हाम्रो सन्डे स्कुलको भाइ बहिनीहरूले एकदम राम्रो तयारी गर्नुभएको छ होइन। अनि हाम्रो वान एन्ड अन्ली स्यान्डी भेनाको र बसन्त दाईको गीत छ होइन। त्यसपछि हाम्रो होसना युथको ड्रामा भइहाल्यो, मन्जु हेर्नु होला। अनि त्यसपछि हाम्रो इभाना र सुप्रिमाको डान्स छ।
सही हो, सही हो।
अनि लास्टमा एन्डिङमा चाहिँ हाम्रो सबभन्दा खतरा होसनाको
कति बजीदेखि स्टार्ट हुन्छ?
अवनकै खतरा हो डान्सर सरलाको छ होइन। अब स्टार्ट हुने चाहिँ हाम्रो
3 बजी।
3 बजीबाट हो। अब 3 बजी छैन।
3 बजेको छैन, 3 बजी ल
ल 3 बजीबाट हुन्छ। ल आउनु पऱ्यो गाइजहरू।
ल
सबैजनालाई मेरी क्रिसमस। आज हामी चर्चमा प्रोग्राम गर्न लागेका छौँ। सबैजनालाई धेरै धेरै स्वागत छ।
अब
मेरो छेउमा चाहिँ हाम्रो ब्ल्याक ह्यान्डसम हुनुहुन्छ। अगाडितिर हाम्रा राम्रा राम्रा दिदी बहिनीहरू बसिरहनु भएका छन्।
अनि स्टार्ट हुन आँटेको छ।
एकदमै स्वागत छ। हामी एउटा दुईटा गीतहरू हामी गाउँदै गर्नेछौँ अनि सुरु गर्नेछौँ आजको प्रोग्रामलाई।
खबर।
चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो लागि चाहिँ जन्मनु भएको मानिसको रूप लिकन। अनि आज चाहिँ त्यो दिन हो अनि एकदमै खुसीको दिन छ। एकदमै हामी नेपालीहरूले बडा दिन भन्छ अनि यहाँको मान्छेहरूले, नेपाली बाहेक अरू मान्छेहरूले चाहिँ क्रिसमस भन्छ। अनि साँच्चै यो दिन चाहिँ हाम्रो लागि एकदमै ठुलो छ अनि एकदमै आफ्नो एउटै मात्र पुत्रलाई चाहिँ दिनुहुने परमेश्वरको लागि चाहिँ हामी यहाँनिर यस ठाउँमा चाहिँ हामी भेला भएका छौँ। अनि साँच्चै हामी अझै परमेश्वरलाई हामी अझै उचाल्नेछौँ अनि उहाँको नामलाई हामी अझै।
पवित्र आराधना सेवामा म तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। Merry Christmas. हुन्छ, साँच्ची नै आज हामी यहाँ सबैजना भेला हुनुको एउटै उद्देश्य चाहिँ हाम्रो जीवित परमेश्वरलाई आराधना गर्नको लागि हो। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई साँच्ची नै यस समय परमेश्वरले सबैजनालाई आशिष दियोस्। अनि every season has a reason भन्ने एउटा भनाइ छ। अनि साँच्ची नै यो चाहिँ साँच्ची नै पूरा यी सबै खबरहरू मानिसहरूले सुनिरहेका छन्, तर संसारका सबै मानिसहरू बेचैन भएर बसिरहेका छन्। आज तपाईँ र म चाहिँ हाम्रो जीवित परमेश्वरलाई आराधना गर्न पाएका छौँ। हालेलुया। अनि साँच्चै नै बाइबलले भन्दछ, मत्ती 2 अध्यायले भन्दछ, त्यहाँनिर हामी हेर्ने हो भने त्यहाँनिर चाहिँ अनि पूर्वका ज्योतिषीहरू परमेश्वरलाई असल भेटी दिनको लागि, आफ्नो सबैभन्दा उत्कृष्ट कुरा दिनको लागि अनि उनीहरू चाहिँ धेरै टाढाको बाटोबाट अनि त्यो तारालाई चाहिँ पछ्याउँदै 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 अनि त्यहाँ आएको हामी पाउँदछौँ। अनि उनीहरू त्यहाँ आइसकेपछि जब त्यो बेथलेहेम भन्ने ठाउँमा अनि त्यो तारालाई चाहिँ उनीहरूले अड्डेको देख्दछ। अनि त्यो जब तारालाई अड्डेको देखेपछि उनीहरू चाहिँ आनन्दित, एकदम आनन्दित भएर उनीहरू रमाउँदछ। अनि उनीहरू त्यहाँ भित्र छिर्दछ। अनि मत्ती 2:11 भन्दछ, अनि मत्ती 2:11 भन्दछ, पूर्वका जो अनि घरभित्र पसेर तिनीहरूले बालक भएकी उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे र आफ्ना कन्तुर खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्राका भेटी चढाए। परमेश्वरलाई हाम्रो हृदयभरिले आराधना गर्ने हो अनि हाम्रो परमेश्वरलाई हाम्रो हृदयभरिको भेटी चढाउने दिन हो। आज मलाई विश्वास छ हामी सबैजनाले अनि हाम्रो परमेश्वरलाई हाम्रो हृदयभरिको धन्यवाद र हाम्रो हृदयभरिको भेटी लिएर आज हामी चढाउन आएका छौँ। आज हामी आराधना गर्न आएका छौँ। हालेलुया। हुन्छ, हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि आजको हामी यस कार्यक्रम हामी सुरु गर्नेछौँ। अनि हामी सबैलाई अनि यस कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि म यसै मण्डलीका हाम्रो डिकन अनि आदरणीय हाम्रो दिदी प्रतिमा दिदीलाई म यो समय दिँदछु। आउनुहोस्, हामी उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ।
हुन्छ, आज यो ख्रिस्टको जन्मदिनलाई हर्ष र उल्लासको साथ मनाउन बेलाउनुभएका ख्रिस्टका जनहरू, विशेष गरेर मैले मान्नुपर्ने हाम्रो यसै मण्डलीका पास्टरज्यू, हाम्रो अनिस रिमालज्यू अनि हाम्रो एल्डर बाउ हाम्रो रमेश वर्माज्यू, अनि साथसाथै हाम्रो जति पनि विश्वासीजन अनि हाम्रो लिडर्सहरू हुनुहुन्छ मण्डलीको, हाम्रो क्वायर टिमहरू, अनि सम्पूर्णमा चाहिँ म यो समय चाहिँ तपाईँहरू सबैलाई जय मसीह अनि साथसाथै तपाईँहरूलाई नमस्कार भन्न चाहँदछु। अनि तपाईँहरू सम्पूर्णलाई अनि एकदमै गर्मी छ बाहिर, अनि तपाईँहरूलाई फेरि पनि न्यानो स्वागत भन्न चाहँदछु। यहाँहरू सबैजना आज यो बडा दिनको होइन साथसाथै आउँदै गरेको नयाँ वर्ष 2026 को पनि एकदमै हार्दिक शुभकामना दिन चाहँदछु मेरो तर्फबाट, साथसाथै होसाना मण्डलीको तर्फबाट। अनि यहाँनिर हाम्रो आज जति पनि हाम्रो परिवारहरूको अनि हाम्रो मण्डली परिवारहरूको, हाम्रो यहाँनिर साथीहरूको आफ्नो परिवारको निमन्त्रणालाई तपाईँहरू यसरी स्वीकार गरेर यो ख्रिस्टको जन्मदिनलाई चाहिँ सेलिब्रेट गर्नलाई, यसरी रमाउनलाई अनि यो खुसीमा चाहिँ तपाईँहरू पनि सहभागी हुनलाई भेला हुनुभएको छ। अनि आशा गर्दछु अनि तपाईँहरू यो कार्यक्रममा रहँदै गर्दाखेरि चाहिँ साँच्चै नै त्यो ख्रिस्टको आनन्द र शान्तिले चाहिँ तपाईँहरूको हृदयलाई चाहिँ भरपूर्णसँगले एकदमै परमेश्वरले चाहिँ आशिष दिनुभएको होस् भनेर म परमेश्वरसँग प्रार्थना पनि गर्दछु। अनि आजको यो बडा दिनमा बेला हुनुको एउटै कारण छ है, हाम्रो सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ, आज त्यो एउटै मात्रै रिजन चाहिँ के हो त, हाम्रो प्रभु येशू ख्रिस्टको जन्म है। हामी यहाँ यसरी तयार रहेर सजिएर आएका छौँ, तर पनि एउटै यसको उद्देश्य चाहिँ के छ त, हामी परमेश्वरलाई महिमा दिनलाई अनि हाम्रो शान्तिदाता अनि मुक्तिदाता उद्धारकर्ता जन्मिनु भएको खुसीमा चाहिँ हामी रमाउनलाई यसरी भेला भएका छौँ। अनि म विश्वास गर्दछु अनि आशा गर्दछु अनि जतिजनाले तपाईँहरूले ख्रिस्टलाई चिन्नु भएको छैन अनि यो कार्यक्रममा रहँदै गर्दा चाहिँ साँच्चै नै ख्रिस्ट चाहिँ को हुनुहुँदो रहेछ, ख्रिस्ट चाहिँ किन यस धरतीमा आउनुभएको रहेछ भन्ने कुराहरू चाहिँ अनि तपाईँहरूले पनि जान्नुहोस् भनिकन म अनि परमेश्वरसँग यही नै विश्वास गर्दछु अनि आशा गर्दछु। वचनमा यहाँनिर हामी बाइबलबाट हेर्दछौँ भने अनि लुका 2:10 र 11 यहाँनिर यसरी भनेको छ, म सरसट पढिदिनेछु। लुका 2:10 र 11 यहाँ यसरी भनेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यो सुसमाचार चाहिँ मेरो निम्ति मात्र होइन, अनि जतिजनाले ख्रिस्टलाई पाउनु भएको छ उहाँहरूको लागि मात्र नभएर जतिजना पनि तपाईँहरू ख्रिस्टलाई चिन्न बाँकी हुनुहुँदछ तपाईँहरू सम्पूर्णको निम्ति पनि यो बडो आनन्दको सुसमाचार चाहिँ छ। आमेन। अनि आज दाउदको सहरमा चाहिँ तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर यहाँनिर वचनले भन्दछ। अनि मुक्तिदाता चाहिँ ख्रिस्ट येशू मात्र हुनुहुँदछ। हामी कतिपल्ट मुक्ति खोज्नलाई विभिन्न ठाउँमा जाँदछौँ, शान्ति खोज्नलाई हामी विभिन्न रिट्रिटहरूमा जाँदछौँ, तर आज त्यो शान्ति चाहिँ कहाँ छ त? येशू ख्रिस्टमा मात्र चाहिँ त्यो शान्ति हामी पाउँदछौँ। अनि म विश्वास गर्दछु तपाईँहरू जतिजना यहाँ बस्दै गर्दाखेरि चाहिँ तपाईँहरूमा पनि त्यो ख्रिस्टको आनन्द र शान्तिले चाहिँ अनि तपाईँहरूको हृदयलाई भरिएको होस् भनेर। अनि अन्त्यमा जाँदै गर्दा फेरि पनि तपाईँहरूलाई मेरी क्रिसमस अनि आउँदै गरेको नयाँ वर्ष 2026 सालको एकदमै हार्दिक हार्दिक शुभकामना दिन चाहँदछु। हुन्छ, म यहाँबाट बिदा हुन चाहँदछु। यो समय फेरि पनि हाम्रो सञ्चालकज्यूलाई।
अनि उहाँ चाहिँ अनन्तका पिता चाहिँ हुनुहुन्छ अनि शान्तिका राजकुमार। कतिजनालाई चाहिँ त्यो एकदमै शान्ति चाहिँ महसुस हुँदछ जब परमेश्वरको अघि आउँदाखेरि? कतिजनालाई महसुस हुँदछ? हामीलाई कति गाह्रो हुँदछ कतिचोटि है, हामी थाक्दछ हाम्रो सबै लाइफहरू देखेर, हाम्रो यहाँको स्ट्रगलहरू देखेर। तर जब हामी परमेश्वरको नजिक जाँदछौँ, जब हामी परमेश्वरको अगाडि जाँदछौँ, तब चाहिँ म साँच्चीकै त्यो शान्ति चाहिँ महसुस गर्दछु। मेरो सबै चिन्ताहरू हटेर जाँदछ। जब उहाँको नाउँमा चाहिँ वचनले भन्दछ, बाइबलले भन्दछ, मेरो नाउँमा तिमीहरूले जे पनि माग्दछौ त्यो चाहिँ म तिमीहरूलाई दिनेछु भनेर। आज हामी सबैजनाले तपाईँहरू विश्वास प्रभु येशूलाई चाहिँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर जसले पनि उहाँको नाउँमा चाहिँ केही कुराहरू माग्दछ उहाँले चाहिँ साँच्चै दिनुहुँदछ। तपाईँहरू विश्वास गर्नुहुँदछ, उहाँले चाहिँ साँच्चैको दिनुहुँदछ। अनि उहाँले भन्नुभएको छ मेरो नाउँमा, उहाँको नाउँमा चाहिँ साँच्चैको शक्ति, हरेक बन्धनहरूदेखि छुटकारा तपाईँको नाउँमा छ। येशू, तपाईँको नाउँमा चाहिँ छुटकारा छ। प्रभु, केवल तपाईँको नाउँमा चाहिँ छुटकारा छ।
हामी सबैजनाले भन्नेछौँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ तपाईँको जय होस्। प्रभु तपाईँको चाहिँ जय होस्। तपाईँको नाउँमा। येशू, येशू, येशू। ईश्वर, कुनै पनि नाउँ छैन, कुनै नाउँ छैन जसले मेरो लाजलाई लियो, कुनै पनि थुमा छैन जसले मेरो पापलाई बोक्यो। एउटै मात्र नाउँ छ जसले मेरो उद्धार गर्छ। त्यो नाउँ छ जसले मलाई आनन्दले भर्छ।
साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा यत्तिकै आउनु भएन। साँच्चै नै गलाती 4:4 भन्छ, प्रभु येशू ख्रीष्ट यो संसारमा यत्तिकै आउनु भएन। उहाँ चाहिँ परमेश्वरको सबैभन्दा उत्कृष्ट योजनामा, सबैभन्दा उत्कृष्ट समयमा र समयको पूर्णतामा येशू ख्रीष्ट यो संसारमा आउनुभयो। हालेलुया। अनि यूहन्ना 3:16 त पढ्नै पर्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्।
जम्मा भएको भिड। अनि मेरो प्रश्न चाहिँ उहाँहरूलाई चाहिँ, ख्रिस्टको लागि त जम्मा भिड त शनिबारको दिन हरेक चर्चहरूमा हुन्छ नेपालमा, इन्डियामा, अनि र अथवा अस्ट्रेलिया अथवा विभिन्न देशहरूमा आइतबारको दिन छ। यो ख्रिस्टको निम्ति चाहिँ सबैजना मान्छेहरू चाहिँ जम्मा भएर त्यहाँनिर होइन, त्यहाँनिर भेट हुने काम गर्छ। अनि क्रिसमस त जहिले पनि भएन र, यो क्राइस्टको लागि मास त जहिले पनि आएन र, तर यो क्रिसमसमा नै जम्मा हुनुको कारण के हो? यो क्रिसमसमा नै हामी सबैजना यहाँ आएर चाहिँ यहाँनिर रमाउनुको कारण के हो? अनि र तपाईँहरूले भनेको सुन्नु भएको छ होला बाटो बाटोमा अथवा कति ठाउँहरूमा, Christmas is the season of joy and love. के हो यो लभ? के हो यो जोय? कसले पायो? कसले गर्यो यस्तो लभ? यो क्वेसन हामी सबैजनालाई छ होला। अनि मैले यो क्रिसमसलाई हेर्दै गर्दाखेरि चाहिँ one of the biggest अथवा one of the worthiest Valentine Day जस्तो लाग्छ मलाई है। भ्यालेन्टाइन डेको दिन त हामी केटाकेटीको मात्र हो भन्ने कतिजनाको अर्थ छ होइन, अथवा एउटा जोडीको हो भन्ने होइन, एकजनाले अर्कालाई मन पराएको छ अनि उसको लागि चाहिँ यत्रो महल बनाइदिएको थियो होला, अथवा उसको लागि चाहिँ एउटा होइन अब एउटा एकदमै खतरा काम गरिदिएको थियो होला, त्यही भएर त्यो चाहिँ ओहो लभको दिन भन्ने होला। तर यो क्रिसमसलाई यदि हामी हेर्छौँ भने सबैभन्दा ठुलो लभ चाहिँ हामी यहाँनिर देख्छौँ है। अनि आज म तपाईँहरूको लागि तपाईँहरूको अगाडि यही नै कुराहरू सेयर गर्न गइरहेको छु।
हुन्छ, यहाँहरू सम्पूर्णमा जय मसीह। अनि
नमस्ते अनि मेरी क्रिसमस अनि एडभान्समा ह्याप्पी न्यु इयर 2026।
यहाँहरूको बिचमा हामी आज तपाईँहरूको कार्यक्रम सञ्चालक द्वय म विक्रम खड्का एके लक्ष्मीको श्रीमान।
अनि म लक्ष्मी गिरी खड्का एकेए विक्रमज्यूको बुढी।
ओके, तपाईँहरूलाई यो हाम्रो हामीसँग धेरैवटा डान्सहरू अनि सङ्ग्सहरू अनि ड्रामाहरू हामीहरूको बिचमा बाँकी छ। त्योभन्दा अगाडि छोटो तपाईँहरूलाई म सूचना दिन चाहन्छु। हामीहरूलाई
सबैजना रमाएर एकअर्कासँग परिचय पनि गर्नेछौँ त्यही समयमा।
हुन्छ, अब हामी ढिला नगरिकन हामी धेरै बोल्यो भने तपाईँहरू कुरा सुनेर बस्नुहुन्छ। हामीले यस समय हामीहरूको यो माहौलमा यस समय हामी कसलाई बोलाउन चाहन्छौँ?
कसलाई बोलाउने होला त भनेर म सोचिरहेको छु। तपाईँलाई नाच्न मन छ कि गाउन मन छ?
मलाई नाच्न चाहिँ आउँदैन, तर नाचेको हेर्न मन लाग्छ मलाई चाहिँ।
हुन्छ, अब नाचेको प्रस्तुति हेर्नको लागि हामी जाँदैछौँ। हाम्रो क्वायर ग्रुप तर्फबाट एउटा डान्स प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई यो समय हामी दिनेछौँ।
हुन्छ, जोरदार तालीका साथ हाम्रो क्वायर टिमलाई हामी स्वागत गर्नेछौँ यस समय।
उहाँहरूले रेडी गर्दै गर्नुहुँदाखेरि उहाँहरूको निम्ति म सानो एउटा केही तपाईँहरूको माझमा पस्किन चाहन्छु। बेथलेहेमको सानो गोठमा उज्यालो बनी आयो जीवनमा, बेथलेहेमको सानो गोठमा उज्यालो बनी आयो जीवनमा, येशू जन्मनु भयो संसारका लागि, मुक्तिको ढोका खुल्यो है सबैको लागि, मुक्तिको ढोका खुल्यो है सबैको लागि।
वाह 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 वाह।
हुन्छ, अब यो स्टेज म छोडिदिनेछु उहाँहरूको निम्ति। तपाईँलाई केही भन्नु छ र?
होइन, तिमीले कतिखेर यो त कविता रेडी गर्यौ, म आफै दङ्ग परिरहेको छु कतिखेर लेख्यौ भनेर। अनि त्यही कुरा सोध्न मन लागेको थियो, तर त्यो सोध्नुभन्दा अगाडि नै हामीहरूको बिचमा क्वायर टिमले सबै कुरा रेडी गरिरहनु भएको छ र यस समय उहाँहरूलाई यो स्टेज हामी दिन चाहन्छौँ, यो पुलपिट उहाँहरूको लागि। सोलो सङ छ हाम्रा कत्तिका दाई कत्तिका भाइ, पुलपिटमा बोलाउन चाहन्छु उज्जवल राई। उज्जवल राई।
प्रेम बिना बलिदानको कुनै अर्थ छैन र बलिदानको बिना प्रेम निरर्थक छ। अनि त्यो दुईटै कुरा पुरा गर्न आउनुहुने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि जुन चाहिँ यो गीतले पस्केको छ, येशू ख्रिस्टको प्रेमलाई पस्केको छ। उहाँ हाम्रो निम्ति शरीर लिएर आउनुभयो, स्वर्ग पृथ्वी भेट्न आयो। हामीले जानु परेन, किनकि हामी जान सक्ने पनि अवस्थामा थिएनौँ, तर ख्रिस्ट आफै हामीलाई भेट्न हामीलाई यस संसारमा आउनुभयो। आज उहाँको प्रेमको कारणले आज हाम्रो जीवन सार्थक बन्दछ। अनि उहाँ आज पनि हामीलाई बोलाउँदै हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, हेर म ढोकामै उभिरहेको छु, ढकढक्याइरहेको छु, यदि कसैले मेरो आवाज सुनेर मेरो निम्ति खोलिदिन्छ भने म त्यसभित्र पस्नेछु र म त्यससँग सङ्गति गर्नेछु। अनि येशू ख्रिस्ट आज पनि हाम्रो हृदयमा जन्मन चाहनुहुन्छ। तपाईँको एउटै तपाईँ र ख्रिस्ट बिचको एउटै मात्र कुरा छ, त्यो ढोका हो। तपाईँले खोल्ने नखोल्ने पूर्ण रूपमा तपाईँको हातमा छ। अनि यो गीतले पनि त्यही भन्दछ, ख्रिस्ट हाम्रो निम्ति मानिस भइकन आउनुभएको कुराहरू जुन तपाईँको लागि म पस्कन गइरहेको छु र आशा छ सबैजनाले सुनिदिनुहुनेछ। क्रिसमसको रात, पवित्र रात, पुत्रलाई पठाउँदा पिता खुसी हुनु भएको रात, क्रिसमसको रात, पवित्र रात, पितालाई चिनाउन पुत्र धरती आउनु भएको रात, क्रिसमसको रात, मानिसलाई बचाउन अनन्तको करारलाई पुरा गर्न, कष्ट भोग्न, क्रुसमा मर्न, शरीरले ईश्वर आफै आउनु भएको रात।
क्रिसमसको रात, उदेकको रात, सृष्टिकर्ता आफै गरिब ढुँडैमा पस्रेको रात, क्रिसमसको रात, त्यो नम्र रात, सोझो र दिनहरूले सुसमाचार पाएको रात, क्रिसमसको रात, स्वर्गको सुखलाई त्यागी कमाराको रूप लिई मानिस भई देह भई वचन आफै येशू आफै आउनु भएको रात। को हुन्थे आमाको काखैमा पस्रने कोमल ती हातहरू नाजुक शरीर ल्याउने अचम्मको सल्लाहकार शक्तिशाली परमेश्वर अचम्मका पिता शान्तिका राजकुमार को हुन्थे आमाको काखैमा पस्रने कोमल ती हातहरू नाजुक शरीर ल्याउने अचम्मको सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तका पिता शान्तिका राजकुमार उहाँ कहलाइनुहुने। क्रिसमसको रात बालकदेखि नै मानव जीवन भोगी पापरहित साबित हुन अग्रदूत हाम्रो बन्न येशू प्रभु आउनु भएको रात, क्रिसमसको रात।
अनन्तसम्मको साइनो गाँस्ने छौँ कि छैनौँ विचार गर्नुहोस् है।
छ
आज हामी येशू ख्रीष्टसँग अनन्त जीवन साटेका छौँ कि छैनौँ, अनि त्यो कुराहरू विचार गरौँ अनि मनन गरौँ। तपाईँहरूलाई धेरै गम्भीर म पार्न चाहन्न।
किनभने हाम्रो परमेश्वर जसलाई हामी कुरेर बसिरहेका छौँ, because he is our heart healer and he is our hope dealer.
हो,
यही भन्दै यहाँभन्दा बेसी धेरै कुरा नगरिकन योभन्दा पछाडि हाम्रो प्रस्तुतिको लागि बिर्स्यो होला तिमीले, म देखाइदिन्छु। नि बिर्सिसकेको थिएँ, कुरा मिलाइहाल्यो है।
दियो दियो गफ दियो।
गीतमा हाम्रो धन्यवाद छ, स्वरमा हाम्रो आराधना, हृदय खोलेर गाउँ आज, येशू नै हो हाम्रो जीवनको राजा, येशू नै हो हाम्रो जीवनको राजा।
हुन्छ है। अनि उहाँहरूले त्यही अनुसार तपाईँहरूको माझमा एउटा भजन राख्नुहुनेछ। अनि यो समय।
है तपाईँहरूको माझमा एउटा गीत ल्याएको छौँ। सुरुमा तपाईँहरू सबैजनालाई फेरि पनि क्रिसमसको शुभकामना, मेरी क्रिसमस। है हामीले अस्ति यो गीत प्रिपेयर चाहिँ हामीले क्यारलको लागि गरेका थियौँ, तर यो लास्ट गीत थियो अनि हाम्रो अलिकति प्रब्लम आयो साउन्ड सिस्टममा लास्टमा, त्यसै कारण राम्रो भएको थिएन। त्यही भएर यो गीत हामी फेरि गर्दैछौँ। यो गीतको बोल छ परमप्रभु। है यो गीतले चाहिँ एक मुठी सास हुने मानिसहरूमा भरोसा गर्ने होइन, तर जो आदिदेखि अहिलेसम्म हुनुहुन्छ, जो अनन्तसम्म हुनुहुनेछ, परमप्रभुमा चाहिँ भरोसा राख्नु भन्दछ यो गीतले है।
नाटकै आधा घन्टा छ अरे अनि। चिल्ड्रेनको दुईटा एउटा एउटा गर्दा पनि उस्तै गर्ने हो भने चाहिँ काट्ने हो भने नभए मिलाउने हो भने मिलाउनु, नभए के गर्नु। अरूभन्दा मलाई पो भोक लागिसक्यो। आज हतार गरेर खाजा पनि मजाले नखाइकन आएको काम गर्ने मान्छेभन्दा
के साह्रो परेको यार,
मलाई भर्खर भोक लागिसक्यो। ल मजाले। तिमीहरूलाई पनि त भोक लाग्यो होला नि त।
न भाइ गयो जस्तो छ यार, ढिलो भयो नि त अब।
है तपाईँहरू ताली बजाउन सक्नुहुन्छ।
यसैले जाग आलस्य त्याग हे सबै जवानो, यसैले जाग आलस्य त्याग हे सबै जवानो, आफ्नै हातले मेहनत गर, जे गर्दछौ दिलो ध्यानले गर, मानिस होइन ख्रिस्टको सेवा गरे झैँ, प्रेमद्वारा काम गर्ने विश्वासमा बढ। भनी भन्नुहुन्छ हाम्रो परमप्रभु, भनी भन्नुहुन्छ हाम्रो परमप्रभु। यो मुलुकको आशाको परमप्रभु, नेपालीको आशाको परमप्रभु, यो मुलुकको आशाको परमप्रभु,
बिहान बिहान त्यही कुरा, जहिले खेतको कुरा, जहिले पानी पर्यो।
अब तिमी घरमा बस्नेलाई पो केही छैन, अनि म त खेतमा काम गर्ने मान्छेलाई गाह्रो हुँदैन?
ए घरमा चाहिँ केही गर्नु पर्दैन मलाई।
ओहो बुढाबुढी।
यहाँ पछाडि धरो नाटकको लागि यहाँ खास केटाहरू चाहिँ यहाँ चाहिँ इन्जिनियरिङ।
नमस्कार वडा अध्यक्ष साहब।
ओ भाइ नमस्ते, के काम लागेको रे?
वडा अध्यक्ष साहब, मलाई एकदमै आपद पर्यो है। त्यो छैन मेरो के भन्छ यहाँ गाउँको काजीले चाहिँ मेरो जग्गाको कागजात उसले राखेको छ, अनि कतिचोटि म दुई तिनचोटि गएर बिन्ती भाउ गरिसकेँ, तर पनि दिँदै दिँदैन। अनि हजुरले अलिकति पहल गरिदिनुहुन्छ कि?
अरे काजीको कुरा लिएर आएछ के?
हजुर हजुर।
बुढा, काजीको कुरा मसँग ल्याउनु हो? काजी जस्तो असल मान्छेलाई तिमी लाछना लगाइरहेछ। म
भन्दछ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। आज यो समयमा येशू ख्रीष्ट हाम्रो एकमात्र उद्धारक हाम्रो निम्ति आउनुभएको छ, जसले कुनै जातभात, कुनै धन पैसामा हामीलाई भेदभाव गर्नु हुँदैन, हो कि होइन? र यही खबर आज हामी सबैलाई सुनाउँदै जाऊँ है त ल।
तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ येशूको प्रेमलाई पाउनको लागि? आउनुहोस् क्वायर टिमहरू, तपाईँहरू अगाडि आउनुहोस्। अब हामी अन्तिम प्रार्थनामा जान लागेका छौँ। येशूको प्रेमले यही कुरा सिकाउँछ प्रियहरू। येशूको प्रेमले, येशूको, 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 येशूको प्रेमले चाहिँ आफ्नो शत्रुलाई क्षमा गर्न सिकाउँछ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। यदि तपाईँहरू कोही येशूको प्रेमलाई पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अगाडि आएर प्रार्थनामा समावेश हुन सक्नुहुन्छ। हालेलुया! आमेन भन्नुहोस् न, आमेन भन्नुहोस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। क्वायर ग्रुप तपाईँहरू अगाडि आउन सक्नुहुन्छ।
जस्तो छौँ त्यस्तो आउँछौँ भने उहाँले स्वीकार गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई उहाँ स्वीकार गर्नुहुन्छ। आमेन। त्यही भएर काजीले त यहाँ येशू ख्रीष्टलाई चिनिसके, अब तपाईँहरूको पालो है।
ल आज कस्तो भयो आजको?
अब चाहिँ त्यस्तै हो, क्रिसमस एकदम राम्रो भयो, तर भेनाको चमक चाहिँ अरूभन्दा एकदम
नाटक चाहिँ सही भयो तिम्रो?
नाटक चाहिँ सिक्दै हो होइन, तर भेना चाहिँ मलाई लास्टै स्मार्ट लाग्यो।
बहिनीको के छ कम्प्लिमेन्ट दुईजना?
अब के गर्नु, अस्ति यति बोले भ्लगै छैन, हटाइदियो।
अनन्त अनन्त रिमाल, अनन्त रिमाल।
म केही बोल्दिनँ, तपाईँले हटाइदिइसक्यो।
अब यो हट्दैन। ल गाइस, ल लुक त उसको मेकअप कसले गरिदिएको? खतरा छ त है।
मैले गरिदिएको, मैले, मैले, मैले।
है आम्मामा।
मैले गरिदिएको, मैले, मैले।
यो चाहिँ कुन चाहिँ ड्रेस हो भाइ?
यो मगर ड्रेस हो।
तिम्रो कुन चाहिँ ड्रेस हो?
यो त मेरो, म आफैले होइन, म आफैले कस्टमाइज गरेर बनाएको ड्रेस।
राई ड्रेस देखाइदिइहाल।
यो नेपाली ड्रेस हो यो।
थापा देश राई ड्रेस कति तोलाको देखाइदिइहाल नि ड्रेस। उठाइदेऊ न, उठा त। आम्मामा है, कति खोइ खोइ 20 तोला। आम्मामामामा, मेरो हातै झन्डै भाँच्यो। ल गाइस, भाइ नाटक चाहिँ सही भयो भाइले एकदम खट्दैछ भाइ, भाइ सही खट्दैछ यार भाइ, सही यार, यस्तो हो नि त तरिका। हाम्रो दर्शनले नि एकदम ल होइन ल thank you. एकदम खटिरहेछ है खाना होइन, यतिकै हुनु पऱ्यो, तर खाना चाहिँ एकदम मिठो छ भन्दैछ है, मिठो छ फिडब्याक। खम खम खम। हाम्रो म्यानेजर साहब ऊ यहाँ मामा म्यानेजर जस्तो देखिरहेको छ यार। यहाँ चाहिँ भित्र मेन चाहिँ होइन, मेन रोल चाहिँ यहाँ भित्र छ है, खाना दिनेहरू पास्टर यहाँ म यहाँ हेर्नु है, मेन रोल चाहिँ यहाँ है भित्र। ल आजको बारेमा एक दुई शब्द क्रिसमसको बारेमा ल भनिदेऊ त अलिकति आउन,
मलाई अलिकति सिकाउनु न त यार।
जेसुकै जे मनमा छ त्यो भन न, कस्तो भयो आज?
एकदम बवाल भयो, सोचेभन्दा बवाल भएको थियो होइन प्रोग्रामहरू, अनि रमाइलो पनि भयो, खानेकुरा त्यस्तै मिठो थियो होइन, सबै साथीभाइहरू रमाइलो भयो, एकदम बवाल भयो।
आजको बारेमा हल्का कस्तो भयो आज, आउटकम कस्तो भयो?
एकदम आशिष भयो,
एकदम आशिष भयो। अरू
अरू फेरि पनि आउनेवाला नयाँ वर्षको सबैजनालाई बेस्ट विशेष। वर्ष आशिषमय रहोस्। यो वर्ष चाहिँ विजयको वर्ष हुनुपर्छ।
आमेन। आगो बाल्नु पऱ्यो, पवित्र आत्माको आगो।
आगो त पवित्र आत्माको आगो कहिले निभ्न दिनु भएन। निरन्तर बलिरहोस्, जलिरहोस् तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, येशूको नाममा।
जय मसीह, मेरी क्रिसमस सबैजनालाई। आज क्रिसमस एकदम राम्रो भयो। परमेश्वर धेरै धन्यवाद भएको होस्। हाम्रो प्रोग्रामहरू एकदम असल तरिकाले सबै स्मुथ एज वाटर गएको छ। अब हामी खानासाना खाएर अब सरसफाइतिर लाग्नेछौँ। अब त्यही हो, सरसफाइ गर्ने अनि त्यसपछि घर जाने।
औ औ औ औ
जय मसीह, धन्यवाद।
गाइस, गीत मात्रै गाउने होइन, यस्तो चाहिँ हुनु पऱ्यो एउटा इक्जाम्पल क्या, इक्जाम्पल हुनु पऱ्यो गाइस। ए इक्जाम्पल हुनु पऱ्यो गाइस। ल यहाँ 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 अस्मिता बहिनी, यस्तो इक्जाम्पल चाहिँ हुनु पऱ्यो क्या, गीत मात्रै गाउने होइन। आमा बहिनी यतिको चाहिँ हुनु पऱ्यो बहिनी। ल दियो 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 बहिनी, होइन यतिको चाहिँ हुनु पऱ्यो है। अँ यतिको चाहिँ हुनु पऱ्यो गाइस। ऊ यतिको चाहिँ हुनु पऱ्यो हितेश जस्तो। ल ल गाइस ल ल अस्मिता यतिको चाहिँ हुनु पऱ्यो। अस्मिताले हेर ओ बसन्त भयो, यस्तो चाहिँ हुनु पऱ्यो, गीत मात्रै गाउने होइन गाइस। ल ल ल गाइस ल, अब म पनि अब काम गर्छु गाइस एकछिन है। अब यो ल सिफ्ट चेन्ज भएछ गाइस, अघि अर्कै थियो सेफहरू हो, नाइट सिफ्ट हो, क्लोजिङ हो गाइस।
नाइट सिफ्ट अब यो।
खै के दिदी
यहाँ म्यानेजर गाइस टाई लगाएको चाहिँ, अँ म्यानेजर हो नि त टाई लगाएको।
बढी भएपछि राम्रो रहेछ बोर्ड भाइ।
ल
न्यू हायर।
के भनेर
यहाँ बाहिरको म्यानेजर चाहिँ यहाँ कराउँदैछ पुरा।
म त म्यानेजर होइन, म त सिइओ।
रसिँदै जानु भन।
यहाँ बोस बोस यहाँ बोस।
अनि बुढा पनि चट्ट जस्तो गर्ने केही नगर्ने, कति इजी हो।
को को हुनुहुन्छ?
कसले कसले?
Hey, you want mutton?
हामीलाई चाहिँ
No no I don't want.
Gym गर्नेको लागि पिउनुपर्छ कि।
होइन भाइ भयो यार।
कसले लान्छ?
आज कस्तो भयो क्रिसमस?
एकैछिन हँसा एकदम रमाइलो भयो, एकदम ब्लेस्ड। अनि सबैलाई मेरी क्रिसमस। अनि होसेना चर्चमा आउनुहोस्, हामीलाई भेटघाट गर्नुहोस्।
उहाँ चाहिँ को दाइ तपाईँको?
उहाँ मेरो प्यारो बुढी।